पछिल्लो समय सिद्धार्थ राजमार्गमा कुरेर सुन्तला व्यापार गर्नेहरूको संख्या बढेको छ। स्याङ्जाका कतिपय किसान आफैले फलाएको सुन्तला सिद्धार्थ राजमार्ग सडक छेउमा बसेर लाखौं रुपियाँ कमाई गर्न सफल भएका छन्। तीमध्ये भिरकोट नगरपालिका 5 का डोल नारायण श्रेष्ठ पनि एक हुन्। उमेरले 74 वर्ष कटेका श्रेष्ठ सिद्धार्थ राजमार्गको स्याङ्जा वालिङ सडक खण्डका पुराना व्यवसायी पनि हुन्। विगत 5 वर्षदेखि सडकमै बसेर सुन्तलाको व्यापार थालेका श्रेष्ठको अहिले अरूले पनि सेको गर्न थालेका छन्। पहिलो वर्ष 10 लाखको सुन्तला सडकबाटै बिक्री गरेका श्रेष्ठ पछिल्लो समय भने व्यापार घटेको बताउँछन्।
अब मैले धान सुन्तला बिक्री गर्न थालेको, अहिले बाटोभरि सबै नै बसेर ज्यान पाल्ने बाटो गरेका छन्।
तपाईँले सिकाइदिनु भयो।
छोरालाई विदेश जानबाट रोकेर सुन्तला खेतीमा लगाएका श्रेष्ठले अहिले यसैबाट राम्रो कमाई गरेका छन्। श्रेष्ठको सफलता देखेर अहिले अरू किसानहरू पनि सडकको सुन्तला व्यापारमा लागेर राम्रो आम्दानी गर्न सफल भएका छन्। विगतका वर्षहरूमा करोडौंको सुन्तला बाहिरी जिल्ला र ठूला सहर बजारमा पुग्ने गरेको थियो। तर सिद्धार्थ राजमार्गमै किसानहरूले सुन्तला बिक्री गर्न थालेपछि अहिलेसम्म करिब 5 करोड रुपियाँ भन्दा बढीको सुन्तला सडकमै बिक्री हुने गरेको अनुमान गरिएको छ।
पहिला पहिला त थाहै थिएन के अरे सुन्तला बेच्ने गर्ने, अनि यस्तो गरे के होला, बिक्थ्यो कि बिक्थेन होला भनेर पहिला एक दुई दिन विचार गरेको के अरे 15-20 किलो, अनि बिक्ने रहेछ, खानु हुँदो रहेछ। अनि पछि पछि अनि ताजा सुन्तला खान पाइने भयो भन्न थाल्नुभयो के अरे यताउता हिँड्ने मान्छेहरूले। अनि यसरी चाहिँ बिक्ने रहेछ, राम्रै व्यापार हुने रहेछ भनेर अनि त्यसबाट सुरु गरेको अहिले 4 वर्ष भयो ठ्याक्कै।
मा एकजनाले अब कमाइ गरेर दिने डोको बुझाउने आफूलाई यता त्यता गर्दाखेरि 1-1.5 लाख रुपियाँको बेचिन्छ।
अनुकूल मौसमका कारण यो वर्ष सुन्तलाको उत्पादन 11% बढेको जिल्ला कृषि विकास कार्यालय स्याङ्जाले जनाएको छ। यो वर्ष करिब 30 करोड़ भन्दा बढीको सुन्तला बिक्री हुने जिल्ला कृषि विकास कार्यालयका प्रमुख तेज प्रसाद दवाडीको भनाइ छ।
मौसमको कारणले गर्दाखेरि सुन्तलामा पनि वृद्धि भएको छ र हामीले के अनुमान गरेका छौँ, अहिले प्रारम्भिक उत्पादन आउँदैछ, तर हामीले प्रारम्भिक रूपमा के अनुमान गरेका छौँ भने करिब करिब हाम्रो 30 करोडको हाराहारीमा, पोहोर 27 करोड भएन 30 करोडको हाराहारीमा यस वर्ष सुन्तलाबाट आम्दानी हुने हाम्रो अनुमान छ।
स्याङ्जाका 3 नगरपालिका र 48 गाविसमा सुन्तला खेती फस्टाएको छ। स्याङ्जामा सुन्तला खेती फस्टाएको भए पनि सरकारले कृषकहरूलाई तालिम र प्राविधिक सहयोग केही पनि दिएको छैन। किसानहरूको यस खाले स्वस्फूर्त प्रयासमा सरकारले पनि सघाउने हो भने अझै राम्रो आम्दानी हुनेमा दुईमत छैन। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।